उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज जुन एउटा सुन्दर कार्यक्रम डालसको प्राङ्गणमा तयार हुन गइरहेको छ, यो टुङ्गनाथ दाईको आफ्नो साहित्य र भाषाप्रतिको असीम प्रेम माया र आफ्नो समाजलाई यति टाढा आएर पनि पटक पटक दिने एउटा प्रयासको रूपमा मैले लिएको छु। र म दाईको यो यात्रामा यो झन् फस्टाओस्। एक्चुअली हामीले हाम्रा बालबालिकालाई आफ्नो भाषा, संस्कृति, धर्म सिकाउन सकौँ भनेर विगत 5 वर्षदेखि हामीले पनि आफ्नै किसिमको एउटा प्रयास गरिरहेका छौँ र त्यो एउटा त्यसले सम्पूर्ण त्यो प्राङ्गणमा, त्यो परिवेशमा दाईको तर्फबाट एउटा यस्तै अरू अरू प्रोग्रामहरू हाम्रा बालबालिकाहरू पनि ल्याएर अगाडि अझै यसलाई विस्तार र समर्थन र संरक्षण गर्ने एउटा प्रयास दाईबाट होस् भन्ने चाहना राख्दै।
साहित्य सङ्घका नेत्र पाण्डेज्यू कृपया आसन ग्रहण गरिदिनु होला। र म शुभकामना मन्तव्य दिनका लागि म एनएसटी नेपाली सोसाइटी अफ टेक्सासका वर्तमान अध्यक्ष, उहाँ अब दुईचोटि उहाँले लिइसक्नुभयो, हामीले उहाँलाई दुईचोटि विश्वास गरी।
महानुभावहरू, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, साहित्य अनुरागी साहित्यकारहरू, सम्पूर्ण सङ्घ संस्थाका साथीहरू, यो तुङ्गनाथ दाईले के गर्नुहुन्छ, कहिलेकाहीँ एनएसटीमा आउनुहुन्छ, कहिलेकाहीँ एनसिएससीको पूजा समितिमा आएर गर्नुहुन्छ, के गर्नुहुन्छ भनेर मलाई एकजना साथीले सोध्नुभयो। अनि मलाई पनि कसरी एक्सप्लेन गरौँ भन्न मन लाग्यो। त्यसपछि एक दिन तुङ्गनाथ दाईकै कार्यक्रममा मेरै आडमा राखेर र तपाईँ सुन्नुहोस् भनेर उहाँलाई सुन्न लगाएँ। उहाँ आज यहाँ चाहिँ हुनुहुन्न रहेछ। अनि उहाँले पछि मलाई भन्नुभयो, हाम्रो नेपाली समाजले एप्रिसिएट गर्नुपर्ने, हाम्रो संस्थागत लाइनमा उहाँको इनिसिएसनलाई चाहिँ अगाडि बढाउनु पर्ने एउटा व्यक्तित्व हुनुहुँदो भनेर भन्नुभयो। र मलाई त्यही दिनदेखिबाट तुङ्गनाथ दाईको इनिसिएसनलाई हामी मात्रै होइन, हाम्रा बालबच्चाको लागि उहाँले दिन सक्ने माध्यम बनाउनुपर्छ भन्ने कुरामा मैले केही ठाउँमा भने पनि यति धेरै ठाउँमा भनेको थिइनँ। र समयले यस्तो मौका पनि दियो। दाई आफैले एउटा इनिसिएसन गरेर आफ्नो पर्सनल इनिसिएसनमा पर्सनल विचारलाई संस्थाको रूपमा अगाडि बढाउनु भयो। यसको लागि तुङ्गनाथ दाईलाई मोरीमोरी धन्यवाद। र आउँदा दिनहरूमा हामी जो कोही पनि दाईको कार्यक्रमलाई मुरीमुरी शुभकामना बिदा हुन्छु।
हाम्रो चाहिँ तुङ्गनाथ दाजुलाई धेरै धेरै धन्यवाद। त्यसै गरी मञ्चमा बस्नुहुने मुरली अधिकारीज्यू, प्रेम अधिकारीज्यू, हाम्रा गुरु, त्यसै गरी सम्पूर्ण यस कार्यक्रमलाई चाहिँ आफ्नो मानेर आउनुहुने सम्पूर्ण एउटा साहित्य अनुरागीहरू, अब यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र छोटोमा चाहिँ के भन्दाखेरि यही कुराहरू मैले सुन्दै गएँ। खास गरेर मलाई हाम्रो तुङ्गनाथ दाइले 4 दिन अगाडि, 4-5 दिन अगाडि चाहिँ र एउटा नेपाली माटो ल्याएर उब्जाउने र यसमा चाहिँ रुख रोप्ने जुन जसुकैले पनि गरोस् त्यसको लागि गडगडाहट ताली मारेर हामीले स्वागत गर्नुपर्छ र उहाँलाई धन्यवाद दिनुपर्छ। ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु। र खास गरेर चाहिँ यो मौकामा।
यथोचित हार्दिक अभिवादन। आजको कार्यक्रम हाम्रा मित्र भनौँ अथवा म भाइ भन्छु उहाँलाई, हाम्रो गोत्र पनि एउटै हो, त्यसो भएर म उहाँलाई भाइ भन्छु। कति दुःख, कति मेहनत, कति भन्दा त्याग नगरिकन कुनै पनि काम बन्दैन। उहाँले कति त्याग गर्नुभयो त्यो उहाँलाई नै थाहा छ। हामीलाई पनि कसरी बनाउनु होला यस्तो दुःख नगरिकन, अनि अनेक किसिमका दुःखहरू खपेर मात्रै यस्ता कार्यहरू गर्न सकिन्छ। यी कार्यहरू अमेरिकाको टेक्सासमा आएर उहाँले जो गर्नुभएको छ यो एउटा महान कार्य हो। यो उहाँले सुरुवात गर्नुभयो, यसमा हस्तेमा हैँसे गरेर त हामीहरूले पनि उहाँलाई सहयोग गर्नु राम्रो हुन्छ र अनुकूल मौका परेको अवस्थामा सहयोग गर्नुपर्दछ। र सबभन्दा ठुलो कुरा त उहाँले एउटा के काम गर्नुभयो भन्दाखेरि भानुभक्त जस्ता कवि जो आदि कवि हुनुहुन्छ उहाँलाई उहाँको आज जन्म 200औँ जन्म जयन्ती हो। 200 वर्ष अगाडि भानुभक्त जन्मिनु भएको थियो। उहाँलाई मोतीराम भट्टले चिनाइदिनु भयो, किनकि मोतीराम भट्टले नचिनाएको भए यति चाँडै हुनुहुन्थेन होला उहाँ पनि। त्यसो भएर त्यो कार्यलाई मोतीरामले चिनाउनु भयो, अहिले झन् महान रूपले हाम्रा तुङ्गनाथले चिनाउने प्रयत्न लाग्नु भएको छ। त्यसो भएर यो महान कार्य हो। यस्ता कार्यहरू त्यसो भएर हामी उहाँलाई हार्दिक रूपले सबैले र एकपटक ताली दिएर उहाँलाई हार्दिक हार्दिक रूपले समर्थन गरौँ भन्दै यहीँ टुङ्ग्याउँछु। जय देश, जय नेपाल।
प्रतिज्ञा मैले यो यमसित गर्या जन्मी अवतार। सीताराम भजन्या छु विषयहरूमा छाडी ममता। प्रतिज्ञा सो बिर्सी कन जन धनै खोजी ढुलियो। सीताराम भजन्या हो शिव शिव उसै आज भुलियो। सीताराम भजन्या छु भनिकन प्रतिज्ञा अघि गरी। गयाको होस् आइस कति दिन भजिस भन्न सरी। यसो भन्नन् ख्वामित मकन यमराज त्यस बखतमा। कसो भन्नु मैले भुलिकन रया यस बखतमा। गयो बालक कलको भय पनि उसै बाल रसले। यसै रीतिले यौवन पनि बिति गयो मोह बसले। भयो वृद्धावस्था अझ पनि भजिँदैन मनले।
अग्रज व्यक्तित्वहरू यहाँहरूले एउटा सानो समाचार पाएकै भरमा यहाँ आइदिनु भयो, धेरै खुसी लागेको छ। आफ्नो अमूल्य समय दिनुभयो, हौसला दिनुभयो यसका निम्ति। अनि अब यो तपाईँ त्यो भन्दा पनि नमिल्ने बालिकाहरू विद्यार्थीहरूले केही प्रेरणा पाउन् भन्ने बाहेक मेरो आफ्नो नितान्त स्वार्थ भनेको केही छैन। आजको सहयोगको निम्ति धन्यवाद। कृपया भोजन गरेर मात्रै जानुहोला। म कलाकार भाइ बहिनीहरूलाई र सबैलाई एकचोटि फोटो सेसनको निम्ति यहाँ निम्त्याउँछु र आधिकारिक रूपमा सभापति नभए पनि आजको सभाको विसर्जन गर्न चाहन्छु र भोजनलाई अवश्य ग्रहण गर्नुहोला। सबै यता पालिदिनु होला, सबैलाई फोटो लिउँ एउटा है त। ल, धन्यवाद।
एकता मन्त्र हो, मन्त्र एकता, एकता शक्ति हो, शक्ति एकता। नमस्कार, सुस्वागतम। नेपाल, भारत, भुटान, युरोप, अमेरिका, विश्वभरिका सबै कुनामा बस्ने जम्मै नेपालीहरूलाई भाषिक सूत्रले एकतामा बाँध्ने नेपालीका उनै अन्तर्राष्ट्रिय विभूति आदिकवि भानुभक्तलाई तरङ्गमा भावाञ्जली, जसको निमित्त मात्र कविताङ्गन.com, तर कार्यक्रम भने तपाईको, उहाँको, मेरो अनि हामी सबैको हो। एउटा दूराभास यन्त्रको समाचार अथवा यी पत्रिकाको भरमा सबैजना आइदिनु भयो, जसको निम्ति मुरी मुरी धन्यवाद। खासमा आदिकविको जन्मजयन्ती मनाउँदा तिथि मिलाएर 29 असार पार्नुपर्ने हो, तर अनवरत प्रयास गरी यसैमा लागि पर्दा पनि सो सम्भव हुन सकेन र बचाउका निम्ति सानो तर्क के राख्न चाहन्छु भने भानुभक्तलाई सम्झिन खासै समय जुराइराख्नु पर्छ जस्तो लाग्दैन। उनी हाम्रा निम्ति सधैँ प्रेरणाका स्रोत हुन्, सधैँ पूज्य, सधैँ प्रातः स्मरणीय हुन्। र आज उनैको सम्झनामा हामी यहाँ भेला भएका छौँ, भावमय हार्दिकता अर्थात् भावाञ्जली प्रदान गर्न। यहाँहरूसित आदिकविबारे धेरै जानकारी, धेरै अनुभव छ भनेर जान्दा जान्दै पनि आजको प्रस्तुति छुट्टै ढङ्गको भएको हुनाले अभिव्यक्तिले स्थान पाएनन्, क्षमा चाहन्छौँ। यसपछि लगत्तै सुरु हुने दोस्रो चरणको तरङ्गमा भावाञ्जली भन्ने मूल कार्यक्रममा सबै प्रतिभाशाली कलाकार, विद्यार्थी, कवि, कवयित्रीहरूलाई चाहेरै पनि सामेल गराउन सकिएन, माफी मिलोस्। बिट मार्नुभन्दा अघि कविताङ्गन.कमले गर्न लागेको कार्यक्रमको मर्म बुझी दूराभास यन्त्रको वाणी समाचार मार्फत, ई पत्राचार मार्फत कसैले 4-4 घण्टाको यात्रा तय गरी बोलाएकै ठाउँमा आएर, कसैले घरमै बोलाएर शुद्धाशुद्धि र लय पक्रिने कार्यमा अनवरत गरेको प्रयासको कदर गर्दै अन्तर्हृदयबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो कार्यलाई तपाईहरू समक्ष ल्याउन निरन्तर साथमै रहेर छायाङ्कन र सम्पादन गरी मद्दत पुर्याउने भाइ सुनिल पण्डितलाई हार्दिक हार्दिक धन्यवाद। लागौं आजको मूल कार्यक्रम तरङ्गमा भावाञ्जलीतर्फ। कृपया शान्त। धन्यवाद।
स्मरामि गणनाथमनाथबन्धुं सिन्दूरपूरपरिशोभितगण्डयुग्मम् उद्दण्डविघ्नपरिखण्डनचण्डदण्ड माखण्डलादिसुरनायकवृन्दवन्द्यम्।
विश्वजनीन संचार सम्प्रसारणको झलमल्ल टुकीमुनि विज्ञानको भाषामा प्रतिच्छायामा रहेर आफ्नै रहर र औडाको डम्फु बजाउन तम्सेको कविताङ्गन.कमको मासिक नियमित प्रसारण काव्य वैखरीको पनि विशेष श्रव्य दृश्य प्रस्तुति तरङ्गमा भावाञ्जली भन्ने कार्यक्रममा हुनुहुन्छ यहाँहरू, जो आदिकवि भानुभक्त आचार्यको 200औं जन्म जयन्तीको उपलक्ष्यमा तयार भएको हो। प्रसङ्ग आउँदैछ उनले तीन ताका देखेको कान्तिपुरी नगरीको, जसलाई सस्वर वाचन गर्दैछिन् गुन्जन उपाध्यायले।
चपला बलाहरू एक सुरमा गुण केसरीको फुलले शिरमा हिँड्न्या सखीले कन वरिपरि हिँड्न्या सखीले कन वरिपरि अमरावती कान्तिपुरे नगरी अमरावती कान्तिपुरे नगरी। यति छन् भनी गन्नु कहाँ धनिया खुसी छन् बहुतै मनमा दुनिया। जनकी यसरी सुखकी सगरी जनकी यसरी सुखकी सगरी अलकापुरी कान्तिपुरी नगरी, अलकापुरी कान्तिपुरी नगरी। धन्यवाद।
आफ्ना मित्र तारापति कहाँ बास बस्न जाँदाखेरि एक दिन भानुभक्तले अनुभव गरेका कुरालाई वधु शिक्षामा उतारेका छन्। त्यसै वधु शिक्षाबाट केही हरफ यहाँ वाचन हुँदैछ वेदराज बस्नेतको स्वरमा।
एक थोक भन्छु नमान्नु दुःख मनमा, हे मित्र तारापति। तिम्रा यी जति छन् जहानहरू ता जुझ्न्या रया छन् अति। सुन्या दन्त बजान आज घरको करकर गर्याको जसै, भर रात जागरण झै भयो मकनता लागेन आँखा कसै। धन इज्जत घरबार देख्छु बढिया छैनन् कुनै चिज कमी। बुहारी यदि कर्कश हुन गया क्या घर गरौला तिमी। साह्रै झोक उठ्यो मलाई र वधु शिक्षा बनाया पनि, यसले पत्नी बुहारी छोरीहरूको तालिम गरौला भनी। हुन त म अतिथि हुँ यस बिनु क्या छ खाँचो, तर पनि म त भन्छु मित्र हौ जानी साँचो। घर चतुरै गर्छन् बुद्धिमानले अगाडि, बखत चुकिदिँदामा हुन्छ कहाँ पछाडि। बखत चुकिदिँदामा हुन्छ कहाँ पछाडि।
आदरणीय भावक मित्रहरू, हामी कार्यक्रमको सुरुवात गर्दैछौँ भानुभक्तले रचना गर्नुभएको रामायणको बालकाण्डबाट, जसको सुरुवात रेणु शर्माले गर्दै हुनुहुन्छ। यसै कविताङ्गन.com प्रसारित भइसकेको लयलाई लिएर र प्रस्तुत छ रेणु शर्माज्यूको सस्वर वाचनमा बालकाण्डबाट केही अंश। धन्यवाद।
एक दिन नारद सत्यलोक पुगी गया, लोको गरौँ हित भनी। एक दिन नारद सत्यलोक पुगी गया, लोको गरौँ हित भनी। ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। के सोच्छौ तिमी सोध भन्छु म बनी, मर्जी भएथ्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै।
अबको पालो रहेको छ हरि थापाको। उहाँ भन्दै हुनुहुन्छ चारै वेद पढेर भानुभक्तको रामायणबाट। धन्यवाद।
चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन फल त पाउँछ सहज पुस्तक दिनाले पनि। भक्तिले कहीँ भक्तका घर गई एकादशीमा कह्या, 24 पल्ट पुरस्चरण गरी हुन्या गायत्रीका फल भया। 24 पल्ट पुरस्चरण गरी हुन्या गायत्रीका फल भया।
भानुभक्तकै रामायण सुन्दरकाण्डबाट हनुमानले सीताजीको खोज खबर लिन हिँड्न लागेका प्रसङ्गलाई यहाँ वाचन गर्दै हुनुहुन्छ जानकी भट्टराई।
दक्षिणतर्फ मुख गरिकन कुद्न बस्ता, दक्षिणतर्फ मुख गरिकन कुद्न बस्ता, ऊपर नजर दियगिका दुई पाउ धस्ता, ऊपर नजर दियगिका दुई पाउ धस्ता। सोझो गराइकन घाटी कुद्या जसैता, सोझो गराइकन घाटी कुद्या जसैता, वायु सरी हुन गया हनुमान तसैता, वायु सरी हुन गया हनुमान तसैता, वायु सरी हुन गया हनुमान तसैता।
आदरणीय भावक मित्रहरू, यहाँहरूलाई थाहै छ हामी कविताङ्गन.com को नियमित प्रस्तुति काव्य बैखरी अन्तर्गत छौँ र यसको प्रस्तुतिका क्रममा भानुभक्त, आदिकवि भानुभक्तको जन्म भएको 200 वर्ष पुगेको उपलक्ष्यमा, भानुभक्तको जन्म जयन्तीको उपलक्ष्यमा हामीले विशेष श्रव्य दृश्य कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र यसै परिप्रेक्ष्यमा अबको प्रस्तुति हुँदैछ शेखर पण्डितज्यूबाट र प्रस्तुतिमा हामीले स्वर्गीय वाचन गरिरहेका छौँ बालकाण्डबाट, रामायणको बालकाण्डबाट। धन्यवाद।
राधा पार्वती जान्दछिन् म त सबै चौथाइ पो जान्दछु। गीता पाठ गरेर नाश नहुन्या पाप छैन यो मान्दछु। रामले वेद मथन गरिकन झिक्या गीता र अमृत सरी लक्ष्मणलाई दिया यही पढिलिया जाइन्छ संसार तरी। लक्ष्मणलाई दिया यही पढिलिया जाइन्छ संसार तरी।
अब आउँ मूल कुरामा। जुन विषयले, जुन प्रसङ्गले आदिकवि भानुभक्तलाई केही प्रेरणा मिलेको थियो घाँसीसँग भेट भएपछि र सूत्रपात भएको थियो उनीभित्र एउटा प्रतिभाको जागरण हुने, र त्यसै प्रसङ्गलाई भरजन्म घाँसतिर मन दिई धन कमाएको घाँसीको प्रसङ्गलाई उनले आफ्नो कवितामा उतारेका छन् र त्यसै कवितालाई यहाँ सस्वर वाचन हुँदैछ अन्तरा उपाध्यायको स्वरमा। धन्यवाद।
भर जन्म घाँसतिर मन दिधन कमाया, घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई कना जयस्तो। मेरा इनार न त सात तलपाटी केही छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। मेरा इनार न त सात तलपाटी केही छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। धिक्कार हो मकन बस्नु नराखी कीर्ति। धन्यवाद।
आदिकवि भानुभक्तको रामायणको सुन्दरकाण्डबाट इच्छा कुका कुलैमा भन्ने शब्दहरूलाई यहाँ सस्वर वाचन गर्दै हुनुहुन्छ बिलोल पोखरेलले।
एक चाकुका कुलैमा अति बलि दशरथ वीर महाराज रह्या छन्। तिनका तीन रानी मध्ये गुणी गुणी अति वीर चार छोरा भया छन्। जेठा रामजी ती चारमा, उही पछि त भरत जी र लक्ष्मण यी तिनै। भन्दा शत्रुघ्न कान्छा सकल गुण महा कम्ती छैनन् यी कुनै।
आदरणीय भावक महानुभावहरू, नेपाली भाषा साहित्यप्रति अगाध माया, प्रेम, सद्भाव र निष्ठा राखेर अगाडि बढ्न लागिरहेको यस कविताङ्गन.com को नियमित प्रस्तुति काव्य वैखरीमा स्वरीय वाचन गरिएका कविताहरूमा हामीले ध्यान पुर्याइ राखेका छौँ कि यसको स्वरीय वाचन गरेको कविताहरूमा कुनै त्रुटि विच्युति नहोस् भनेर सकभर होसियार भएर हामी अगाडि बढिरहेका छौँ। यति हुँदाहुँदै पनि हामीबाट नदेखिएर चिप्लिएर रहन गएका त्रुटि विच्युतिहरूप्रति हामी सनम्र क्षमा माग्दछौँ भावक मित्रहरूबाट। र स्वरीय वाचन गर्ने क्रममा यहाँहरूले फेला पार्नुभएका त्रुटिहरू केही छ भने त्यसप्रति सद्भाव राख्दै क्षमा गरिदिनु हुनेछ भन्ने आशा राखेका छौँ। अहिलेलाई भने भानुभक्तका रचना प्रस्तुत गर्दै हुनुहुन्छ, सस्वर वाचन गर्दै हुनुहुन्छ शान्ति अधिकारीज्यूले।
यति दिनपछि मैले आज बालाजी देख्या, यति दिनपछि मैले आज बालाजी देख्या, यति दिनपछि मैले आज बालाजी देख्या।
पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेख्या। वरिपरि लहरामा झुली बस्न्या चरा छन्, वरिपरि लहरामा झुली बस्न्या चरा छन्। मधुर वचन बोली मन लिँदा क्या सुरा छन्, मधुर वचन बोली मन लिँदा क्या सुरा छन्।
आदिकवि भानुभक्त आचार्यज्यूको रचना भक्तमालाबाट केही हरफ सस्वर वाचन गर्दै हुनुहुन्छ प्रवीण ढकालले।
प्रतिज्ञा मैले यो यमसित गर्या जन्मी अवतार, सीताराम भजन्या छु विषयहरूमा छाडी ममता। प्रतिज्ञा सो बिर्सी कन जन धनै खोजी डुलियो। सीताराम भजन्या हो शिव शिव उसै आज भुलियो। सीताराम भजन्या छु भनिकन प्रतिज्ञा अघि गरी, गयाको होस् आइस कति दिन भजिस भन्न सरी। यसो भन्नन् ख्वामित मकन यमराज त्यस बखतमा, कसो भन्नु मैले भुलिकन रया यस बखतमा। गयो बालक कलको भय पनि उसै बाल रसले, यसै रीतिले यौवन पनि बिति गयो मोह बसले। भयो वृद्धावस्था अझ पनि भजिँदैन मनले, कसो भन्नन् ख्वामित मकन यमका दूतहरूले, कसो भन्नन् ख्वामित मकन यमका दूतहरूले।
पितृ आज्ञा पालन गर्न वनवास नै जाने अठोट गरेर निस्केका श्री रामचन्द्र आफ्ना भाइ भरतलाई सम्झाउँछन् र त्यसै प्रसङ्गमा भन्छन्, खुब सत्यवादी त पिताजी थिया र त्यो प्रसङ्गलाई सस्वर वाचन गर्दै हुनुहुन्छ उमा उपाध्यायले।
खुब सत्यवादी त पिताजी थिया, साँचै हुनाले वरदान दिया। सो पूर्ण गर्न कान जान्छु वनमा, साँचो कुरा हो बुझिले मनमा, साँचो कुरा हो बुझिले मनमा।
भानुभक्तद्वारा रचित रामायणको बालकाण्डबाट केही अंश वाचन गर्दै हुनुहुन्छ नारायण त्रिपाठीले र यहाँहरू समक्ष प्रस्तुत छ हे ब्रह्मा जति हुन् शुभाशुभ सबै भन्ने कविता नारायण त्रिपाठीको सस्वर वाचनमा।
हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरह्या छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निचका मतीमा गई। गर्न्या छन् सब पाप अनेक तरहका निचका मतीमा गई।
कविताङ्गन.com को सस्वर वाचनको क्रममा अबको प्रस्तुति रहेको छ समीक्षा आचार्यको। उनले गाउँदैछिन्, उनले वाचन गर्दैछिन् भानुभक्त आचार्यको रचना प्रश्नोत्तरी मालाबाट, जसले विद्याको महत्त्वको बारेमा व्याख्या गरेको छ। आउँदैछिन् समीक्षा आचार्य। धन्यवाद।
माता सरे सुख दिन्या कुन चिज छ जान्नु, माता सरे सुख दिन्या कुन चिज छ जान्नु, बितेछ त्यस्तो अरू कोन खोज्नु, बितेछ त्यस्तो अरू कोन खोज्नु। कुन हो जति जति दियो उति बढ्न जान्या, कुन हो जति जति दियो उति बढ्न जान्या, बित्दै रहेछ बुझी निश्चय त्यही मान्या, बित्दै रहेछ बुझी निश्चय त्यही मान्या। कुन काम हो अति डराएर दूर सार्नु, कुन काम हो अति डराएर दूर सार्नु, लोकापवाद छ घटिया कहिले नधर्नु, लोकापवाद छ घटिया कहिले नधर्नु। कुन कर्म गर्दछ भन्या उही बन्धु मन्नु, कुन कर्म गर्दछ भन्या उही बन्धु मन्नु, आफ्नो सहाय यदि गर्दछ बन्धु जान्नु, आफ्नो सहाय यदि गर्दछ बन्धु जान्नु, आफ्नो सहाय यदि गर्दछ बन्धु जान्नु।
प्रसङ्ग जोड्न जाँदा धेरै समय लाग्न सक्ला, तर काव्य वैखरीमा प्रस्तुत भइसकेको लय लिएर पुनः एउटा भानुभक्तकै फुटकर रचना लिएर आउँदै हुनुहुन्छ बासु शर्मा, रोज रोज दर्शन पाउँछु भन्ने।
रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा कछु।
रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा कछु। रातभर नाच पनि हेर्छु खर्च नगरी, ठुला चयनमा म छु। लामखुट्टे उपियाँ उडुस यी सङ्गी छन्, यिनकै लहरमा बसी। लामखुट्टेहरू गाउँछन् ती उपियाँ, नाच्छन् म हेर्छु बसी। जागिर छैन धनी म छैन घरको, केवल कोदालो खनी। खान्थ्या दुःख गरेर चाकरी गर्या, मान पाउला कि भनी। एक मन चित्त लगाई चाकरी गर्या, खुसी भया छन् हरि। मानमाथि पनि भुक्त मान थपिदिया, कहिल्यै नखोस्न्या गरी। मानमाथि पनि भुक्त मान थपिदिया, कहिल्यै नखोस्न्या गरी।
आदरणीय भावक मित्रहरू, कविताङ्गन.com को प्रस्तुति काव्य बैखरीमा अब यहाँहरू समक्ष कविता शर्माज्यू सस्वर रामायण वाचन प्रस्तुत छ। सस्वर रामायण वाचन। धन्यवाद।
औँठी दिकन फेर प्रणाम पनि गरी जसै हनुमान बस्या। देखिन औँठी जसै तसै बखतमा हर्षाश्रुधारा खस्या। बरबर आँसु खसाउँदै प्रभुजीको, बरबर आँसु खसाउँदै प्रभुजीको औँठी सिरो पर धरिन्। साह्रै खुस हनुमान, साह्रै खुस हनुमान उपर भई तहाँ प्राण झै पियारो गरिन्। हित गरी हनुमानजीलाई भन्छिन् ती माता, मकन तिमी भयो खुप प्राणका आज दाता। तिमीसित रघुनाथले खुप विश्वास मान्या, तब त मसित पठाया यही कामले त जान्या। अब त तिमी हनुमान जल्दी गई रामलाई, अब त तिमी हनुमान जल्दी गई रामलाई। भन विपत्ति पर्याकी देखिहाल्यौ मलाई। जति गरी म उपर श्री रामको हुन्छ माया, त्यति गरी तिमीले खुप युक्तिले बिन्ती लाया। जिन तिन शरीर महिना दुई तम धर्छु, जिन तिन शरीर महिना दुई ताम धर्छु।
बनाई यही छैनन् यहाँ अरू सहाय मलाई कोही, छैनन् यहाँ अरू सहाय मलाई कोही।
रामायणको सुन्दर काण्डबाट। सीताजी पनि दुष्टलाई नजिकै देखी अधोमुख गरिन्। श्री रामका चरणारविन्द मनले अन्तःकरणमा धरिन्। चुप लागि जननी रहिन् जब सोदेखि रावण पनि। चुप लागि जननी रहिन् जब सोदेखि रावण पनि। लाग्यो भन्न मलाई देखि किन लायो अधोमुख भनी। लाग्यो भन्न मलाई देखि किन लायो अधोमुख भनी। धन्यवाद अनि अभिवादन। कुनै पनि सरकारी, गैर सरकारी अनुदान, विज्ञापन, प्रायोजन बिना अनि आफू कुनै सङ्घ सङ्गठनको पदाधिकारी वा सोका निम्ति कार्यालय, प्रेक्षागृह, यातायात आदि जन्य सुविधा नभई नभई पनि सामान्य भाषा साहित्यप्रति श्रद्धा र अनुराग रहेकै भरमा यस्तो एउटा फरक ढङ्गको कार्यक्रम गर्न हम्मे हम्मे नै पर्दो रहेछ। यी जम्मै कुराको तालमेल मिलाउनु पर्दा होसियार हुँदा हुँदै पनि नचाहँदा नचाहँदै पनि कतिपय ठाउँमा भुलचुक त रहन गइ नै हाल्यो होला र सोका निम्ति यहाँहरूसित यहाँहरूको समक्षमा नम्रतापूर्वक क्षमायाचना गर्न चाहन्छौँ।